दर्शकबिन, भदौ 23 र 24 गते भएको जेन जी आन्दोलन भड्काउन टीओबीको मुख्य भूमिका रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। टीओबी ज्याकेट लगाएर आन्दोलनमा सहभागी तेन्जिङ दावाको बयानका आधारमा यस्तो खुलेको प्रहरीले जनाएको छ। प्रहरीले 26 असोजमा दावालाई पक्राउ गरी उनी विरुद्ध अभद्र व्यवहार कसुर अन्तर्गत म्याद थप गरेर जिल्ला प्रहरी परिषद काठमाडौँले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा टीओबी ज्याकेट लगाएका बाइक राइडरहरू आन्दोलन भड्काउने भूमिकामा देखिएको खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरू रेडियो सेटसहित आन्दोलनमा सहभागी भएका थिए। सोही रेडियो सेट मार्फत उनीहरूले बाइकमा सहभागी युवालाई निर्देशन दिन्थे। आन्दोलनमा रेडियो सेटसहित सहभागी हुनु अनौठो विषय रहेको काठमाडौँ प्रहरीले जनाएको छ। प्रहरीले जेन जी आन्दोलनमा उनीहरू सहभागी भएका सबै ठाउँका सीसीटीभी फुटेज संकलन गरेको छ। नागरिक स्तरबाट प्राप्त भएका भिडियो र फोटोलाई पनि प्रहरीले सूक्ष्म ढंगले विश्लेषण गरिरहेको छ। यस क्रममा प्रहरीले नागरिक स्तरबाट 36,000 भन्दा धेरै फोटो र भिडियो संकलन गरेको छ। टीओबी ज्याकेट लगाई आन्दोलनमा सहभागी हुनेहरूको मुभमेन्ट र गतिविधि अध्ययन गर्न प्रहरीले सोही भिडियो र फोटोहरूलाई आधार बनाएको पाइएको छ। प्रहरीलाई प्राप्त भिडियो अनुसार टीओबी समूह 23 भदौमा करिब 12:30 बजे बिजुली बजार स्थित आर्कबीचबाट बाइक हुइक्याउँदै आन्दोलनमा सहभागी भएको देखिन्छ। अनामनगर तर्फबाट आएका उनीहरूले टीओबी अङ्कित कालो रङको हाफ टी-सर्ट र हाफ ज्याकेट लगाएको देखिन्छ। बाइक हुइक्याउँदै आएका उनीहरू आन्दोलनमा मिसिएपछि नयाँ बानेश्वरतर्फ अघि बढेको देखिन्छ। त्यस अघिसम्म लगभग शान्त जेन जी प्रदर्शनमा उनीहरू सहभागी हुने बित्तिकै अराजक हुन थाल्छ। नयाँ बानेश्वर पुगेपछि उनीहरूले भिडलाई भड्काउने गरी अभिव्यक्ति दिएको पनि देखिन्छ। प्रहरीका अनुसार टीओबी अङ्कित हाफ टी-सर्ट र ज्याकेटमा मात्रै 150 भन्दा धेरै युवा सहभागी भएका थिए। विशेष गरी बौद्ध, गौशाला, नयाँ बानेश्वर लगायत क्षेत्रमा 24 भदौको प्रदर्शनमा उनीहरू सहभागी देखिएको प्रहरीको भनाइ छ। आगजनी, तोडफोड र लुटपाट खुल्ने खालको ठोस प्रमाण भने प्रहरीले फेला पार्न सकेको छैन। प्रहरीका अनुसार आन्दोलनका दिन उनीहरूको लोकेसन पनि प्रहरीले ट्र्याकिङ गरिरहेको बताएको छ। आन्दोलनको समय त्यसअघि र त्यसपछि उनीहरूले गरेका टेलिफोन संवाद, एसएमएस, सामाजिक सञ्जालमा गरिएका अन्तर्क्रिया समेत प्रहरीले अध्ययन गरिरहेको छ। उनीहरू र हामी नेपाल संस्थाका सञ्चालक सुदन गुरुङ बीच स्थापित हुने खालको प्रमाण भने हालसम्म फेला नपरेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार पक्राउ गरेको टीओबी समूहका तेन्जिङ दावाको नागरिकता र जन्मदर्ता प्रमाणपत्र समेत शंकास्पद देखिएको छ। नागरिकता प्रमाणपत्रमा उनको जन्ममिति 21 माघ 2053 उल्लेख छ। काठमाडौँ महानगरपालिका 6 जन्मस्थान उल्लेखित प्रमाणपत्र जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको थियो। उनको जन्मदर्ता प्रमाणपत्र भने 10 चैत्र 2063मा गरिएको थियो। नागरिकता प्रमाणपत्रमा नेपाल सरकारको छाप लगाइएको देखिएको छ भने जन्मदर्ता प्रमाणपत्रमा श्री 5को सरकारको छाप लगाइएको देखिएको छ। जेन जी आन्दोलनको क्रममा काठमाडौँ जिल्ला अदालतमा रहेका नक्कली भुटानी शरणार्थी सिभिल सहकारी ललिता निवासमा लिखत कृत्य, बाल मन्दिर जग्गा प्रकरण, 61 किलो सुन तस्करी जस्ता चर्चित मुद्दाका मिसिल नष्ट भएका छन्। सर्वोच्च अदालतमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध सशस्त्र द्वन्द्वकालको हत्या सम्बन्धी 52 संवैधानिक पदाधिकारीको फैसलाको पूर्णपाठ, छायादेवी कम्प्लेक्स, सुडान काण्ड, वाइडबडी विमान खरिद, मैना सुनुवारको हत्या, अन्तशुल्क, एनसेलको कर जस्ता चर्चित मुद्दाका फाइल पनि नष्ट भएका छन्। सर्वोच्चको संवैधानिक इजलासका फाइल, अभियान फाँटका मुद्दा पनि जलेका छन्। रवि लामिछानेको सहकारी ठगी सम्बन्धी मिसिल भने रिकभर गर्न सकिने अदालतले जनाएको छ। प्रदर्शनकारीले 24 भदौमा विभिन्न अदालतमा आगजनी र तोडफोड गर्दा करिब 9,33,000 मुद्दाका मिसिल समेत नष्ट भएका छन्। आगजनी र तोडफोड गरिएका सबै अदालतमा गरी चालुतर्फ 30,752 र अभिलेखतर्फ 9,371 मिसिल गुमेको सर्वोच्च अदालतको प्रारम्भिक विवरण छ। सर्वोच्चले रिटतर्फ 2,509 र मुद्दामा 1,691 वटाको मिसिल मात्र फेला परेको जनाएको छ भने अभिलेखतर्फ 1,97,000 मुद्दाको फाइल नष्ट भएको जनाएको छ।
उच्च र जिल्ला तहमा चालु मिसिल 6533 र तहसिलतर्फका 4185 थान मिसिल गुमेका छन्। अभिलेखतर्फ 7,06,071 थान मिसिल नष्ट भएका छन्। सबैभन्दा धेरै क्षति काठमाडौँ जिल्ला अदालतमा भएको छ। काठमाडौँ जिल्ला अदालतमा अभिलेखका 4 लाख मिसिल र चालुका 4000 मुद्दाका फाइल जलेको श्रेष्ठदार तीर्थराज भट्टराईले जानकारी दिए। काठमाडौँ जिल्ला अदालतबाट फैसला भइसकेका 4 लाख भन्दा बढी मिसिल जलेर नष्ट भएकाले फैसला कार्यान्वयन जटिल बन्ने देखिएको छ। आगलागीबाट काठमाडौँ जिल्ला अदालतका 9, 13 र 21 नम्बर फाट पूर्ण रूपमा जलेका थिए। ती फाटमा नक्कली भुटानी शरणार्थी प्रकरण, 61 किलो सुन तस्करी लगायत मुद्दाका मिसिल थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस नेता बालकृष्ण खाँड, एमाले नेता टोप बहादुर रायमाझी लगायत अभियुक्तहरू छन्। फाट नम्बर 13 मा सहकारी ठगी र ललिता निवासको सहकारी जग्गा हिनामिनामा कृत्य र ठगीको मुद्दाको मिसिल थियो। सुन तस्करी सम्बन्धी मुद्दामा राजस्व अनुसन्धान विभागको सहयोगमा 31 भदौ 2080 मा 29 जना विरुद्ध अदालतमा अभियोग पत्र दर्ता गरिएको थियो। सुन तस्करी प्रकरणमा माओवादी नेता कृष्णबहादुर महरा लगायत जोडिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्न आफूले सहमति नगरेको प्रश्न पारेका छन्। केही दिनअघि माओवादी अध्यक्ष प्रचण्डले ओलीकै सहमतिमा सुशीला कार्की प्रधानमन्त्री भएको बताएपछि ओलीले यस्तो प्रष्टीकरण दिएका हुन्। नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा ओलीले यस्तो बताएका हुन् र उनले कुनै पनि हालतमा संसद पुनः स्थापना हुनुपर्ने अडान दोहोर्याएका छन्। लोकदोहोरी गायिका तथा मोडल ज्योति मगरले काठमाडौँ महानगरका मेयर बालेन शाहको एउटा कवितालाई काउन्टर दिँदै अर्को कविता लेखेकी छिन्। मेयर बालेनले किसानलाई फोहोर भन्दै लेखेको कवितालाई मगरले काउन्टर दिएकी हुन्। मोडल मगरले लेखेकी छिन्, मेरो माया तिम्रो लागि यति अटल छ, यति अमर र अजर छ, निष्पाप निष्कलङ्क छ, जस्तो कि घाम जस्तो तातो, सिमरिक जस्तो रातो, हाकिम जस्तो सफा र किसान जस्तो फोहोर। नेकपा माओवादी केन्द्रका सचिव गणेश शाहले पार्टी त्यागेको घोषणा गरेका छन्। पूर्व मन्त्री समेत रहेका शाहले पार्टी एकताको सन्देश नेतृत्वले कहिल्यै दिन नसकेको भन्दै प्रचण्डको पार्टी छाडेको बताएका छन्। उनले अब कुनै पनि राजनीतिक दलमा सक्रिय नहुने पनि बताएका छन्। तत्कालीन समयमा नेकपा संयुक्त र नेकपा माओवादी बीचको एकतापछि उनी माओवादीको पदाधिकारी तहमा आएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक अभियन्ता यीलाई आफै नेता बन्न आग्रह गरेका छन्। उनले मिलेर आए यीलाई अध्यक्ष बनाएर आफू कार्यकर्ता रहन तयार रहेको बताएका हुन्। यीले सामाजिक सञ्जाल मार्फत केपी ओली र बालेनको व्यवहारमा कुनै अन्तर नभएको बताएपछि बालेनले यस्तो प्रतिक्रिया दिएका हुन्। मेलम्चीका दुईवटा डेन्टल सञ्चालनमा रोक लगाएको छ। मेलम्ची क्षेत्रका निजी स्वास्थ्य संस्था, डेन्टल क्लिनिक, पोलिक्लिनिक क्लिनिकहरूमा गरिएको संयुक्त अनुगमनको क्रममा कानुनी प्रक्रिया र स्वास्थ्य मापदण्ड पूरा नगरी सञ्चालित विभिन्न स्वास्थ्य संस्थाहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाएको जनस्वास्थ्य कार्यालय सिन्धुपाल्चोकका प्रमुख दुर्गा बजगाईले जानकारी दिएका छन्। उनीहरूलाई नियमअनुसार कारबाही हुने पनि बजगाईले बताए। सरकारले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय फुटाउने तयारी गरेको छ। शिक्षा मन्त्री महावीर पुनले विज्ञान तथा प्रविधिको लागि छुट्टै मन्त्रालय बनाउन छलफल थालिएको जानकारी दिएका हुन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक समेत रहेका मन्त्री पुनका अनुसार शिक्षा, विज्ञान र प्रविधि सम्बन्धी काम एउटा मन्त्रालयबाट गरिँदा सेवा प्रभावकारी हुन सकेको छैन। त्यसैले शिक्षा र विज्ञान तथा प्रविधि सम्बन्धी विषय हेर्नको लागि छुट्टा छुट्टै मन्त्रालय आवश्यक परेको उनले बताएका छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको नाममा फेक सामाजिक सञ्जाल अकाउन्ट खोल्नेमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। कार्कीको नाममा फेसबुक लगायतका फेक आईडी बनाएर विभिन्न सूचनाहरू सम्प्रेषण गरिएको थियो। त्यसपछि प्रधानमन्त्रीको सचिवालयले विज्ञप्ति समेत जारी गरेर ती अकाउन्टहरू नक्कली रहेको बताएको थियो। यसरी प्रधानमन्त्रीको नाममा नक्कली अकाउन्ट खोलेर सञ्चालनमा ल्याउने माथि प्रहरीले अनुसन्धान अघि बढाएको हो। पछिल्लो समय तरकारीमा अत्याधिक मात्रामा विषादी भेटिन थालेको छ। बिहिबार अकबरे खुर्सानीमा अत्याधिक विषादी भेटिएको हो। मकवानपुरका दुई किसानबाट कालीमाटी बजारमा बेच्न ल्याइएको अकबरे खुर्सानीमा अत्याधिक विषादीको मात्रा भेटिएको हो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले खुर्सानीमा अत्याधिक विषादी भेटिएको जनाएको छ।
यसअघि असार अन्तिम साता रायो साग, घिउसिमी लगायत तरकारीमा अत्याधिक मात्रामा विषादी भेटिएको जनाएको छ।